म चाहिँ के भन्न चाहन्छु भने मेरो बुवा पनि क्यान्सर रोगी हुनुहुन्छ, भाइ पनि भर्खर किडनी फेरेको। अब कस्तो हुन्छ भनेको चाहिँ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ क्या यस्तो अवस्थामा।
जग्गा यो घर बस्ने एउटा घर जग्गा मात्रै हो। अनि अब यो जग्गा पनि अब ब्याङ्कमा लोन छ। अनि त्यो लोनले पनि अहिलेसम्म अब मागेको मागेको छ, उनीहरूले पनि अब पैसा
एकातर्फ आमा बिरामी हुनुहुन्छ, अर्कोतर्फ ब्याङ्कले टर्चर गरिरहेछ।
ब्याङ्कले टर्चर दिइरहेछ।
आम नेपाली दाजुभाइ दिदीबहिनी र विदेशमा रहनुभएका आम मेरा दाजुभाइ दिदीबहिनीहरूलाई सकेसम्मको केही रुपियाँ भए पनि हजुरले सहयोग गरिदिनुहुन्छ भन्न म पूर्ण अनुरोध उहाँहरूलाई गर्दैछु।
4 नम्बर निवासी विष्णु राईले चाहिँ उहाँको छोरीको बर्थडेको उपलक्ष्यमा 10,000 पैसा पठाइदिनु भएको थियो। मैले यहाँ आमालाई 5,000 अनि कमल एकमा क्यान्सरै, उहाँलाई पनि क्यान्सर आमालाई भन्नुभएको छ, 3 वर्षको बच्चालाई क्यान्सर भएको रहेछ, उहाँलाई 5-5 हजार चाहिँ बाँडिदिनु है भन्नुभएको थियो। सबैलाई सेवा र नमस्कार भन्न चाहन्छु।
नमस्कार।
यी हाम्रो आमा हुनुहुन्छ 2 नम्बर चाहिँ यी यस्तो अवस्थामा छ। अब मलाई त होइन मन होइन कति होइन भकानिएको छ भन्ने कुरा त मलाई थाहा होला। कहिलेसम्म चाहिँ उहाँहरू आमा जस्तोहरूले चाहिँ प्लिज मलाई बचाइदेऊ भनेर यसरी हात जोडेर होइन सहयोग माग्नुपर्ने। राज्यको नीति पनि राम्रो आओस्, कमसेकम शिक्षा र स्वास्थ्यमा चाहिँ फ्री होस् भनेर हामी म आम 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 नेपाली 3 करोड जनतामा म अनुरोध गर्न चाहन्छु। र नेता जतिलाई चाहिँ विदेशमा उपचार गर्ने, हामी गरिब चाहिँ जहिले हात जोडेर सहयोग गर्दै गर्दै भन्नुपर्ने। र विशेष गरी त म भन्न चाहन्छु भने मेरो प्यारो भाइ 4 नम्बर निवासी विष्णु राईले चाहिँ उहाँको छोरीको बर्थडेको उपलक्ष्यमा 10,000 पैसा पठाइदिनु भएको थियो। मैले यहाँ आमालाई 5,000 अनि कमल एकमा क्यान्सरै, उहाँलाई पनि क्यान्सर आमालाई भन्नुभएको छ, 3 वर्षको बच्चालाई क्यान्सर भएको रहेछ, उहाँलाई 5-5 हजार चाहिँ बाँडिदिनु है भन्नुभएको थियो। उहाँलाई 5,000 दिने निर्णय गरेँ। र सकेसम्म सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली बुवा आमा होइन दाजुभाइहरूलाई चाहिँ यी आमा जस्तोलाई, यी आमा भनेको भगवान्लाई सहयोग गरिदिनु भनेर म आह्वान पनि गर्न चाहन्छु। हुन त मलाई लाज पनि लाग्छ विदेशमा सहयोग माग्दा, जे कुरा गर्दा पनि विदेशमा हामीले सहयोग मात्रै माग्ने, तर विदेशमा अभर दुख बिमार भएकोलाई चाहिँ हामीले कहिल्यै पनि दुःखको साथ भन्नुपर्छ, उहाँलाई सहयोग गर्न सकेको छैन। के भन्नु अब होइन, अवस्था यस्तो देखेपछि सहयोग थुकी नदी भन्छ भने चाहिँ सबैले सहयोग गरिदिनु होला भनेर अनुरोध गर्नु चाहन्छु। 1 2 3 4 5 हजार लु यो आमालाई यसो आमालाई दिनु, अर्को बिमारी।
हजुरहरूले अहिले उहाँले 5000 रुपियाँ उहाँलाई सहयोग गर्नुभएको छ होइन। यस्तै गरेर अन्य नेपाली आम विदेशमा रहनुभएका दाजुभाइ अथवा नेपालमा रहनुभएका इच्छुक व्यक्तिहरूले यो अवस्था देखेर हेर्नुहोस्, मर्नु र मार्नुको अवस्थामा अन्तिम स्टेपमा पुगिसक्नु भएको छ। तपाईँ हामीले उहाँलाई कसरी हुन्छ सहयोग गरेर बचाउँ भन्ने हाम्रो माग हो। उहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। राज्यले नहेरेको हेर्नुहोस्, राज्यले अहिलेसम्म शिक्षा र स्वास्थ्य फ्री गरिदिएको आज यो दिन हामी यसरी तपाईँहरू सामु भिख माग्दै नबस्नुपर्ने अवस्था भएको छ। त्यसैले गर्दाखेरि उहाँलाई हामीले आम नेपाली दाजुभाइ दिदीबहिनी र विदेशमा रहनुभएका आम मेरा दाजुभाइ दिदीबहिनीहरूलाई सकेसम्मको केही रुपियाँ भए पनि हजुरले सहयोग गरिदिनुहुन्छ भन्न म पूर्ण अनुरोध उहाँहरूलाई गर्दैछु। बिरामीको अवस्था हेर्नुभयो यस्तो छ, हजुरको दया मायाले यो आमा बाँच्नुभयो भने एउटा जन्मदिने आमा हो, उहाँ छोरा हुनुहुन्छ, दयनीय स्थिति छ, यसमा सहयोग पुर्याइदिनुहुन्छ भन्न म पूर्ण अनुरोध गर्दछु।
लगभग भनेको मैले लगभग 20-22 लाख रुपियाँ सकिसकेँ। त्यो भनेको चाहिँ अब मैले अब कसैसँग हात जोडेर मागिनँ पनि, मेरो आफ्नै थियो होइन। अनि अलिकति अब ऋण सिन खोज्यो, अनि अहिले नभएर चाहिँ अहिले त्यति खर्च गरिसक्दाखेरि पनि आमालाई चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ, अझै पनि निको पार्न सकेको छैन।
यस्तो अवस्थामा हुनुहुन्छ,
अझै अब कति लाग्ने हो, अब हामीसँग त अब आर्थिक कम छ। यहाँ अब घर पनि यही हो, जग्गा यही घर बस्ने एउटा घर जग्गा मात्रै हो। अनि अब यो जग्गा पनि अब ब्याङ्कमा लोन छ। अनि त्यो लोनले पनि अहिलेसम्म अब मागेको मागेको छ, उनीहरूले पनि अब पैसा
एकातर्फ आमा बिरामी हुनुहुन्छ, अर्कोतर्फ ब्याङ्कले टर्चर गरिरहेछ।
ब्याङ्कले टर्चर दिइरहेछ। अनि अब यो अवस्थामा अब कसरी बचाउँ होला होइन।
ठिकै छ त, ब्याङ्कको टर्चरलाई साँची राखेर पहिला मान्छे बचाउँ न।
यसो सहयोग मिल्छ भने हजुरहरूबाट सहयोग गरिदिनु होला, त्यही हो। अनि मुखको क्यान्सर,
आमाको मुखको क्यान्सर है, कति कति वर्षदेखि भएको?
यो मुखको क्यान्सर भनेको तिहार लगभग भनेको 8-9 महिना, 9 महिना
5 महिना जस्तो भयो है। त्यसमा अपरेसन गरेको भर्खरै कहाँ गर्नुभयो?
भर्खरै भरतपुर हस्पिटल चितवनमा
भरतपुरमा, चितवनमा गर्नुभयो। ठिक छ त दानबहादुरजी, जस्तै उहाँको छ नि, तपाईँहरूले अब नागरिक बचाउँ भन्दै हिँड्नु पनि भएको छ, अर्कोतर्फ उहाँ देख्नुभयो तपाईँको आँखा अगाडि आमा बिराम हुनुहुन्छ, अर्कोतर्फ ब्याङ्कले टर्चर गर्दैछ भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
देखिसकेँ मैले।
तपाईँहरूको अभियान त त्यसै हो।
उहाँहरूले यो न्युज हेर्नुहुन्छ, पक्कै पनि हामीले बिरामीलाई सहयोग माग्छौँ यो स्टेपमा।
कुन ब्याङ्क हो?
हाम्रो साङ्ग्रिला ब्याङ्क।
ठिकै छ, उहाँलाई पनि हामी खबरदारी गरिदिन्छौँ, किनभने यो अवस्थामा हुनुहुन्छ, किनभने पहिला मान्छे बचाउँ, उहाँको ऋण त तिरिहालिन्छ, टेन्सन ठुलो कुरो छैन, पहिला मानव बचाउँ भनेर हामी आएका छौँ होइन। यो स्थितिमा छ। पक्कै पनि आम नेपाली दाजुभाइले सहयोग गरिदिनुहुन्छ भनेर म पुनः अनुरोध गर्छु। गर्नु पनि पर्छ हामी नेपालीको नाताले गर्दा पनि, किनभने यस्तो दयनीय स्थिति धेरै छ। हजुरले के कृपया हालिदिनु भयो भने नि उहाँ बाँच्ने सहयोग पुग्न सक्छ। उहाँको आर्थिक विहीन रहेछ, अब भएको जग्गा सरकार के अरे ब्याङ्कमा राखिसक्नु भएको, ब्याङ्कको किस्ता तिर्न सक्नु भएको छैन। आमाको हालत यो छ, जम्मा जम्मी एउटा भिटामा बसेर जीविका पाल्नु भएर छ।
घरको त भिट्टा त रहेछ जम्मा जम्मा भिट्टा
अब आम बुझिसक्नुभयो उहाँले भर्खर कुमारजीले उहाँहरूलाई सहयोग गरेको 5000 रुपियाँ देखिहाल्नुभयो। उहाँले पनि एउटा विदेशमा रहनुभएका उहाँको बर्थडेको दिन उहाँले यस खुसीमा उहाँले दिनुभएको छ, छोरीको बर्थडेको कृष्ण राईको उसमा चाहिँ उहाँले यति सहयोग गरिदिनुहोस् भनेर।
छोरीको कृष्ण राई
यस्ता मनकारीहरू धेरै भयो भने म बाँच्न सजिलो हुन्छ भन्ने म आशा राख्दछु।
यता सर जस्तै यो आमाको लागि उपचार गर्नुभयो, यति समय आउँदा तपाईँले जति सकेको गर्नुभयो, यता नगरपालिकाबाट अथवा त्यो यस्तो बिमारीहरूको लागि त छुटिएको हुन्छ
हजुर।
गाउँपालिका,
नि गाउँपालिकाहरूबाट?
गाउँपालिकाबाट 1 लाख रुपियाँ त्यो दियो होइन, त्यो विपन्नबाट
विपन्न
त्यो त नियमै हो सरकार, राज्यको नियम।
हजुर।
त्यो दियो। अनि अब अरूबाट भनेको त्यो अब प्रदेशबाट दिएको छैन।
आमाको बिमा गरेछ छैन? गरेको छ,
अनि यहाँ अब गाउँपालिकाबाट ए वडाबाट अब महिनाको 5000 दिने त्यो पनि दिएको छैन। अनि अब जस्तै अब लागेको आमा किस्तामा लाग्नुभएको थियो, किस्ताबन्दीले पनि किस्ताको ब्याङ्कको त्यो उयोले पनि उनीहरूले हाम्रो जीवन विकास डकुमेन्ट्सहरू चाहिँ लगिरहेछ होइन,
कुन किस्ता, कुन लघुवित्त? जीवन विकासले। बिमा त गर्नु भएको थियो होला नि त उहाँले?
बिमा जीवन बिमा गर्नुभएको छैन,
होइन, जीवन बिमा मतलब स्वास्थ्य बिमा हुन्छ नि, थिएन?
स्वास्थ्य बिमा गर्नुभएको छैन,
त्यस्तो छैन? लघु जीवन विकासमा हुँदैन?
छैन त्यस्तो।
के भन्नु त जीवन विकासले उहाँलाई?
अनि डकुमेन्ट चाहिँ लिएर गएको छ। अनि अब कहिले दिने हो त्यो उनीहरूले अब फोन गरेर भन्छु भनेर भन्दैछ। त्यही हो, अब भोलि किस्ता होला, अब भोलि चाहिँ भन्छ होला।
अझै अब उहाँको ट्रिटमेन्टको लागि अझै कति लाग्ला जस्तो अनुमानित?
अझै लगभग भनेको अब 24वटा उयो किमो चढाउनु पर्दो रहेछ। अनि एउटा किमो बराबर अब 60,000 लाग्दो रहेछ। अनि 60,000 लाग्दाखेरि भनेको 24वटा किमो बराबर त अब धेरै भयो होइन। अब त्यति धेरै रकम त अब हामीसँग अब छैन। अब त्यही भएर अनि अब आज यसरी सहयोग माग्नु परेको हो।
आज यसरी सहयोग माग्नु परेको अवस्था छ।
म चाहिँ के भन्न चाहन्छु भने मेरो बुवा पनि क्यान्सर रोगी हुनुहुन्छ, भाइ पनि भर्खर किडनी परेको। अब कस्तो हुन्छ भनेको चाहिँ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ क्या यस्तो अवस्थामा। अब वास्तविक भन्यो भने उहाँ मम्मीलाई त आमालाई त क्यान्सर लाग्यो, तर अब बाँच्ने छोराहरूलाई चाहिँ क्यान्सर लाग्यो भन्दा पनि खतरा ऋणको होइन, अब ब्याङ्कको टर्चर भयो, अब साहुको टर्चर भयो, कति भोग्नु होला। प्लिज यो राज्य छको महसुस गराउँछ भने यो शिक्षा र स्वास्थ्य चाहिँ फ्री होस् भनेर म होइन उहाँहरूलाई बिन्ती पत्र चढाउन चाहन्छु।
अनि अब यो अवस्थामा अब कसरी बचौँ होला होइन, यसो सहयोग मिल्छ भने हजुरहरूबाट सहयोग गरिदिनु होला, त्यही हो।
ठिकै छ त। ब्याङ्कको टर्चरलाई साँची राखेर पहिला मान्छे बचाउँ न।
अनि मुखको क्यान्सर,
आमाको मुखको क्यान्सर है, कति कति वर्षदेखि भएको?
यो मुखको क्यान्सर भनेको तिहार लगभग भनेको 8-9 महिना, 9 महिना
5 महिना जस्तो भयो है। त्यसमा अपरेसन गरेको भर्खरै?
भर्खरै भरतपुर हस्पिटल चितवनमा
कहाँ गर्नुभयो? भरतपुरमा, चितवनमा गर्नुभयो। ठिक छ। त दानबहादुरजी, जस्तै उहाँको छ नि तपाईँहरूले अब नागरिक बचाउँ भन्दै हिँड्नु पनि भएको छ, अर्कोतर्फ उहाँ देख्नुभयो तपाईँको आँखा अगाडि आमा बिराम हुनुहुन्छ, अर्कोतर्फ ब्याङ्कले टर्चर गर्दैछ भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
देखिसकेँ मैले।
तपाईँहरूको अभियान त त्यसै हो।
उहाँहरूले यो न्युज हेर्नुहुन्छ, पक्कै पनि हामीले बिरामीलाई सहयोग माग्छौँ यो स्टेपमा।
कुन ब्याङ्क हो?
हाम्रो साङ्ग्रिला ब्याङ्क।
ठिकै छ, उहाँलाई पनि हामी खबरदारी गरिदिन्छौँ, किनभने यो अवस्थामा हुनुहुन्छ, किनभने पहिला मान्छे बचाउँ, उहाँको ऋण त तिरिहालिन्छ, टेन्सन ठुलो कुरो छैन, पहिला मानव बचाउँ भनेर हामी आएका छौँ होइन। यो स्थितिमा छ। पक्कै पनि आम नेपाली दाजुभाइले सहयोग गरिदिनुहुन्छ भनेर म पुनः अनुरोध गर्छु। गर्नु पनि पर्छ हामी नेपालीको नाताले गर्दा पनि, किनभने यस्तो दयनीय स्थिति धेरै छ। हजुरले के कृपया हालिदिनु भयो भने नि उहाँ बाँच्ने सहयोग पुग्न सक्छ। उहाँको आर्थिक विहीन रहेछ, अब भएको जग्गा सरकार के अरे ब्याङ्कमा राखिसक्नु भएको, ब्याङ्कको किस्ता तिर्न सक्नु भएको छैन। आमाको हालत यो छ, जम्मा जम्मी एउटा भिटामा बसेर जीविका पाल्नु भएर छ।
घरको त भिट्टा त रहेछ जम्मा जम्मा भिट्टा
अब आम बुझिसक्नुभयो उहाँले भर्खर कुमारजीले उहाँहरूलाई सहयोग गरेको 5000 रुपियाँ देखिहाल्नुभयो। उहाँले पनि एउटा विदेशमा रहनुभएका उहाँको बर्थडेको दिन उहाँले यस खुसीमा उहाँले दिनुभएको छ, छोरीको बर्थडेको कृष्ण राईको उसमा चाहिँ उहाँले यति सहयोग गरिदिनुहोस् भनेर।
छोरीको कृष्ण राई।
यस्ता मनकारीहरू धेरै भयो भने म बाँच्न सजिलो हुन्छ भन्ने म आशा राख्छु।